जेन्जी आन्दोलनमा दास मृत्यु जसले चाहिँ शहीद हुनुभयो र त्यो शहीद हुने मध्येमा चाहिँ हाम्रा लायन्स इन्टरनेसनलको अन्तर्गत लियो क्लबको चाहिँ डिस्ट्रिक्ट 325 एनको।
देख्न सक्नुहुन्छ दर्शक, यतिखेर चाहिँ लायन्स क्लबको लोगो र यति बेला चाहिँ नेपालको एउटा जुन फ्ल्याग छ त्यो फ्ल्याग चाहिँ त्यतिखेर चाहिँ यहाँनिर दीप प्रज्वलन यतिखेर गरिरहनु भएका छ। दर्शक, यति बेला चाहिँ म भानुचोकमा छु। यतिखेर भानुचोक घन्टाघर अगाडि यति बेला चाहिँ लायन्स क्लबले यतिखेर यहाँनिर देख्न सक्नुहुन्छ, जो चाहिँ धरान 5 नम्बरमा बस्नुहुने साजन नेवाहाङको जसरी काठमाडौँको जेन्जीको आन्दोलनमा परेर जसरी उहाँको मृत्यु भयो, सो हिजो भर्खरै मात्रै धरान ल्याएर उहाँका शवलाई यतिखेर अन्त्येष्टि गरिएको थियो हिजो बेलुकी। तसर्थ आज त्यसको ठ्याक्कै भोलिपल्ट आजको दिन, आज असोज 1 गते यति बेला चाहिँ लायन्स क्लबले उहाँको श्रद्धाञ्जलीको लागि उहाँलाई दीप प्रज्वलन गर्ने लायन्स क्लबले यति बेला चाहिँ यहाँनिर तयारी गर्दै हुनुभएको देख्न सक्नुहुन्छ यहाँनिर। र यति बेला चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ लायन्स क्लबले चाहिँ यहाँनिर जुन जेन्जीको आन्दोलनमा मरिनुभएका साजन नेवाहाङको लागि दीप प्रज्वलन गरेर उहाँहरूले आज यहाँनिर त्यसरी नेपालको एउटा राष्ट्रिय जुन फ्ल्याग छ त्यो सँगसँगै र उहाँले लायन्स क्लबको उहाँको फ्ल्याग सँगसँगै यतिखेर उहाँहरूले पूर्ण तयारी अवस्थामा उहाँले तयारी गरिरहनु भएको छ। र यति बेला चाहिँ निकै ठुलो क्राउडहरू भेला भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। यति बेला चाहिँ निकै ठुलो माहौलहरू यतिखेर बढ्दै गरेको अवस्था छ। यहाँनिर लायन्स क्लबद्वारा यो गरिएको दीप प्रज्वलनमा यति बेला निकै ठुलो भिड भइसकेको छ र देख्न सक्नुहुन्छ यहाँनिर। र दर्शक, यति बेला चाहिँ यहाँनिर दीप प्रज्वलन भइरहेको छ। यहाँनिर बत्ती बाल्ने काम गरिरहेका छन्।
मात्रले हाम्रो भोट मात्र पुग्दैन, तपाईँहरू सबैजनाले साथ दिनुपर्ने हुन्छ। उहाँहरूको बलिदानलाई रेस्पेक्ट गर्दै राष्ट्रगान गाउन म सबैलाई अनुरोध गर्दछु है। यहाँ उपस्थित सबैजनालाई एकचोटि हामीले अब स्पिकर माइक त केही पनि छैन, आफै मनदेखि राष्ट्रगान हामीले गाइदिनु।
दर्शक, यति बेला चाहिँ यहाँनिर जुन अस्ति आन्दोलनमा मरेका
3, 2, 1, गो।
ल दर्शक, यति बेला चाहिँ देख्न सक्नुहुन्छ यतिखेर लायन्स क्लबले यतिखेर यहाँनिर दीप प्रज्वलन गरिरहेका कार्यक्रम छ यो जुन चाहिँ भानुचोकमा छ। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ यहाँनिर। देख्न सक्नुहुन्छ दर्शक, यतिखेर चाहिँ लायन्स क्लबको लोगो र यति बेला चाहिँ नेपालको एउटा जुन फ्ल्याग छ त्यो फ्ल्याग चाहिँ त्यतिखेर चाहिँ यहाँनिर दीप प्रज्वलन यतिखेर गरिरहनु भएका छ। ल यतिखेर चाहिँ धेरैजना भिड र धेरैजना मान्छेहरू यतिखेर यहाँनिर व्यक्तिहरू चाहिँ उपस्थित हुनुहुन्छ र यतिखेर अझै यहाँनिर बाल्ने क्रम जारी छ र हावाले यतिखेर चाहिँ अलिकति बाल्नलाई अवरोध पुर्याइरहेको छ, तर पनि यतिखेर उहाँहरूले यसलाई निरन्तर बाल्ने काम चाहिँ जारी राख्दै हुनुहुन्छ।
मैले यता सुन त, पर्स क्या पर्स त्यहीँ छोडे हो।
यतिखेर चाहिँ दुईतिर दुई ठाउँबाट यतिखेर चाहिँ यहाँनिर दीप प्रज्वलन कार्यक्रम रहेको छ।
कोठामा मैले हाफ प्यान्ट फेरेको थिएँ कि त्यहीँ छोडेँ कि अब पर्स हेर त।
दर्शक यतिखेर यो साइडमा पनि यतिखेर चाहिँ यहाँनिर दीप प्रज्वलन कार्यक्रम भइरहेको छ। यहाँ चाहिँ एउटा नेपालको फ्ल्याग मात्रै रहेका छन्। दर्शक यतिखेर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ नेपालको फ्ल्यागलाई तल राखिएर आज त्यसको वरिपरि यतिखेर चाहिँ the next generation youth भन्ने यतिखेर उहाँहरूले यतिखेर चाहिँ यहाँनिर दीप प्रज्वलन यतिखेर भानुचोकमा यतिखेर गरिरहनु भएका छन्।
तपाईँले क्यान्डल बाल्नुभयो?
र यतिखेर चाहिँ लायन्स क्लबले गर्नुभएका बाल्नुभएका यो दीप प्रज्वलन त यतिखेर निकै रमाइलो र रोमाञ्चक देखिएका छ। देख्न सक्नुहुन्छ यहाँनिर सबैजनाले यतिखेर चाहिँ बाल्ने क्रममा हुनुहुन्छ।
होइन, त्यहाँ म उयो मरिरहेको कि।
ल यति बेला चाहिँ धमाधम रूपमा बाल्ने क्रम भइरहेका छ र पक्कै पनि धेरै दर्शकले यतिखेर चाहिँ धेरै जनताले यतिखेर यो दीप प्रज्वलन गरेर भए पनि उहाँको आत्माले शान्ति पाओस् र उहाँ जसरी यो देशको लागि शहीद हुनुभयो, पक्कै पनि यो देशको एउटा सच्चा सपुत जसले चाहिँ देशको लागि केही देशको परिवर्तनको लागि र देशमा भएका विभिन्न किसिमका बाधा अडचनहरू र करप्सनहरू यस्ता कुराहरूको लागि उहाँहरू लडेर उहाँले वीरगति प्राप्त गर्नुभएका छन्। र यतिखेर चाहिँ जतिजना आन्दोलनमा मरिनु भए र उहाँहरूको लागि यति बेला चाहिँ यहाँनिर नेपाल सरकारले 10 लाख शहीद घोषणा गर्ने यतिखेर चाहिँ उहाँहरूले निर्णय गरेका छन्। नेपाल सरकारले जसरी घोषणा भयो 10 लाखसँगै शहीद घोषणा, पक्कै पनि यो कुरा चाहिँ गर्नु जरुरी ठानिन्छ, किनकि देशको लागि लड्दा लड्दै शहीद भएकाहरूको लागि। ल यतिखेर बत्तीहरू निकै निभिसकेका छन् यो, किनभने अहिले हावाहरू चलिरहेका छन्। तर पनि यतिखेर लगातार रूपमा यतिखेर चाहिँ आगो बाल्ने काम भइरहेका छन्। र त्यति बेला चाहिँ भानुचोकमा दुई ग्रुपले यतिखेर चाहिँ दीप प्रज्वलनको लागि यतिखेर क्यान्डल बालेर यतिखेर यहाँनिर उहाँहरूले उहाँहरूको लागि यतिखेर गरिराख्नु भएका छन्। देख्न सक्नुहुन्छ उहाँहरूले निकैजना र निकै भिड भइसकेका छन् बिस्तारै बिस्तारै। लायन्स क्लबका सम्पूर्ण इन्टायर टिमलाई पनि thank you so much भन्नुपर्छ, किनभने उहाँहरूले यो एकदमै राम्रो काम गर्नुभएका छन् र उहाँहरू आफ्नो येल्लो कलरको प्रिन्टेड ज्याकेटसहित यतिखेर उहाँहरू यहाँ फिल्डमा हुनुहुन्छ। र यो साइडमा चाहिँ नेक्स्ट जेनेरेसन युथले यतिखेर चाहिँ नेपालका फ्ल्यागलाई यतिखेर चाहिँ भुइँमा राखेर त्यसका वरिपरि यतिखेर क्यान्डल चलाउने काम यतिखेर भइरहेका छन्। तर मैले देखिरहेको छु बारम्बार, तर पनि उहाँहरूलाई यो हावाले यतिखेर हावाको बेगले यतिखेर यहाँनिर बाल्न दिइरहेका छैनन्।
एन भन्नाले फुलगढीमा पर्छ। यो वर्षको क्याबिनेट सेक्रेटरी नरेन्द्र श्रेष्ठज्यूको चाहिँ छोरा लियो इन्जिनियर, जो इन्जिनियर पुलचोकमा पढ्नुहुँदै थियो, उहाँ नै पहिलो गोली खाने व्यक्ति हुनुहुन्थ्यो सुलभ राज श्रेष्ठज्यूको। उहाँको सम्झनामा पनि र सम्पूर्ण जेन्जीहरू र यो 2 दिनको आन्दोलनमा जति जनाले दास हामी मृत्यु अवतरण गर्नुभयो, उहाँहरू सबैको सम्झनामा सम्पूर्ण धराने लायन्स तथा डिस्ट्रिक्ट 325 सी र सम्पूर्ण धराने र आज चाहिँ हामीसँग चाहिँ नेपाल मारवाडी के अरे चाहिँ समाज सुनिलजी र त्यसपछि मारवाडी महिला समाजको पनि धरानको पनि उपस्थिति थियो र उहाँहरूको उपस्थितिमा चाहिँ यो कार्यक्रम चाहिँ गरिएको यहाँलाई मैले जानकारी गराउन चाहन्छु। धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
म चाहिँ डिस्ट्रिक्ट 325 लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 सीको चाहिँ 22-23को चाहिँ डिस्ट्रिक्ट गभर्नर र आज चाहिँ यो जुन जेन्जी आन्दोलनमा दास मृत्यु जसले चाहिँ शहीद हुनुभयो र त्यो शहीद हुने मध्येमा चाहिँ हाम्रा लायन्स इन्टरनेसनलको अन्तर्गत लियो क्लबको चाहिँ डिस्ट्रिक्ट 325 एनको हाम्रो क्याबिनेट सेक्रेटरी के अरे नरेन्द्र श्रेष्ठज्यूको छोरा इन्जिनियर लियो सुलभ राज श्रेष्ठज्यूको पनि गोली लागेर मृत्यु भएकोमा उहाँलाई शहीद घोषणा गर्दै सम्पूर्ण उहाँको सम्झनामा आज सम्पूर्ण धराने लायन्स डिस्ट्रिक्ट 325 सी अन्तर्गत पर्ने धराने लायन्सको तर्फबाट यो आज चाहिँ क्यान्डल लाइट तपाईँको चाहिँ दीप प्रज्वलन कार्यक्रम चाहिँ राखिएको यहाँलाई जानकारी गराउन चाहेको। धन्यवाद।
हस्, thank you. दर्शक यति बेला चाहिँ यहाँको विषयमा आज मैले तपाईँलाई निकै जानकारीहरू गराइसकेको छु र कसले क्यान्डल बालेका छन् र क्यान्डल किन बालियो भन्ने विषयमा पनि मैले तपाईँलाई यतिखेर जानकारी गराइसकेको छु। र यतिखेर निकै रातिको समय भइसकेको छ, तर पनि यति बेला चाहिँ निकै भिडहरू बढ्दो क्रममा छ। यतिखेर सबैजना यतिखेर क्यान्डल जलाउने क्रममा हुनुहुन्छ। र आजको कार्यक्रम थियो दीप प्रज्वलन कार्यक्रम। आजको यो कार्यक्रमलाई यही समापन र यही इन्ड भएको जानकारी गराउँदै यति बेला म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।